काकी के गर्नु, ड्राइभरसँग त लभ नगर्दा पनि हुने रहेछ।
किन हौ?
किनभने अब भ्याएको बेला गर्यो, फेरि अब नभ्याएको बेला गरेन, त्यस्तै हुँदो रहेछ।
अनि नभ्याउनु त पायो त हौ।
अनि म पनि त नभ्याएरै गर्दिनँ, म पनि गर्दिनँ।
उस्तै उस्तै मिलेछ त हौ, अनि किन गुनासो गरेको? मिलेछ त हौ। अर्काको बुढा हो भने चाहिँ हुँदैन है, ड्राइभरहरूको त धेरै घुम्ती पछि बुढी हुन्छ अरे। फेरि झुक्किन्छस् नि बेनी त।
अन्त
सर्नु अलिक माथि सर्नु।
बिचरा आइसक्नु थोरै भयो।
कस्तो ऐसेलु पनि नभेटेको नि आज हामीले। हेर्नु है साथी, हाम्रोमा किबी यतिको भयो, तपाईँहरूकोमा कस्तो हुँदैछ हेर्नुहोस् है किबी। यो बार त असिना आएन र अथवा फल छ होला, तर भाउ पो आउँदैन हौ साथी हो। हामी कहाँ जाँदै गरेको?
अब घर नि हो
कहाँ कहाँ गएर आउँदै गरेको हामी?
आइसक्यो टिपेर।
तर ऐसेलु त मुखभरि पायो होइन।
के भन्नु?
अरू मात्रै कति राम्री हुन्छ होइन फेरि त हामी पनि राम्री हुनुपर्छ नि होइन।
अन्त अन्त
आज त हामी राम्री भएकै नि इफेक्ट लगाएको। यो इफेक्ट लगाएको बानी भएपछि त नलाई त कस्तो पो देख्दो रहेछ है नि।
अन्त
भिडियो बनाउनु पो मन नलाग्दो रहेछ हौ। यो हामीले नहुने काम गर्नु थालेछौँ नि, यो इफेक्ट नलाउनु पर्ने थियो।
डेलीमा त। अन्त काकी आमै।
यो इफेक्ट लगाएको बानी भएपछि नि आफ्नो भिडियो नराम्रो। हाम्रो त्यो इफेक्ट बिना त 10वटा जति भिडियो बनाउँदा 9वटा डिलिट हान्नु पर्दो रहेछ नि। हामीले गल्ती गरेछौँ नि केटी,
अन्त
पहिल्यै ठिक थियौँ होइन।
त्यो इफेक्टलाई
अहिले कति धेरै राम्री हुन थालियो हो, आफै बिग्रिन थाल्यो म त। अलिक उता सर त। छ्या, कति अप्ठ्यारो हो, कहिले सकाउनु हो यो मेलो चाहिँ।
अप्ठ्यारो छ हौ काकी।
है के के पनि गरेर खानुपर्ने नि मान्छेको जिन्दगी। हाम्रो जिन्दगी के हो नि, खालि पाखा पोखेरामा रमायो, बारीमा रमायो होइन, जाने ठाउँ पनि छैन। के गर्नु, अलि उता जान, कस्तो सर्न भन्नु नसरेको हो। के राइटमा।
हेलो विमल, तिमीलाई धेरै धेरै माया छ है विमल। किनभने नि म किन तपाईँदेखि टाढा भने नि, किनभने तपाईँले मलाई फोनमा नबोली नै शङ्का गर्नुहुन्थ्यो। अनि त्यसैले मलाई चाहिँ साह्रै शङ्का गर्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँदेखि टाढा हुन बाध्यता भएँ विमल, नरिसाइदिनुहोस् है यो सन्देश देखेर।
तपाईँको माया मुटुभरि,
तपाईँको माया मुटुभरि सजाएको छु ल विमल हजुर, बाई। हेलो विमल, तिमीलाई धेरै धेरै माया छ है विमल। किनभने नि म किन तपाईँदेखि टाढा भने नि, किनभने तपाईँले मलाई फोनमा नबोली नै शङ्का गर्नुहुन्थ्यो। अनि त्यसैले मलाई चाहिँ साह्रै शङ्का गर्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँदेखि टाढा हुन बाध्यता भएँ विमल, नरिसाइदिनुहोस् है यो सन्देश देखेर।
तपाईँको माया मुटुभरि
तपाईँको माया मुटुभरि सजाएको छु ल विमल हजुर, बाई। विमल हेलो, म तपाईँलाई एउटा सन्देश भन्छु है।
धेरै माया
धेरै माया छ तपाईँलाई मेरो मनदेखि नै, मुटुभरि तपाईँलाई सजाएको छु।
मुटुभरि सजाइराखेको छु तपाईँको माया।
के गर्नु र, तपाईँले मलाई शङ्का गर्नुभयो र यस्तो भयो, के गर्नु अब के भन्नु र, अरू पनि आएको थियो जिन्दगीमा, के गर्नु, त्यस्तै हुन्छ विमल। अब तपाईँले शङ्का नगरेको भए भए त म यस्तो नहुन्थ्यो, तपाईँलाई म साथ दिइरहन्थेँ, हजुरलाई मैले साथ दिइरहन्थेँ।
यस्तो नहुन्थ्यो। कसैसँग नबोल्दा पनि
कसैसँग नबोल्दा पनि शङ्का गर्नुहुन्थ्यो तपाईँले मलाई।
शङ्का गर्नुहुन्थ्यो। अनि त्यस्तै बाध्यताले
त्यस्तै बाध्यताले तपाईँसँग म टाढा हुनु पर्यो हजुर, नरिसाइदिनु होला, धेरै माया छ हजुरलाई।
तपाईँसँग म टाढा भएँ। धेरै माया, त्यसै कारणले म टाढा भएँ।
त्यसै कारणले म टाढा हुनु बाध्यता भएँ हजुरबाट।
विमल, म त के गर्नु, तपाईँलाई एउटा सन्देश पठाउँ भनेको, बा रिसाउनुहुन्छ तपाईँ यो सन्देश सुनेर। विमल नरिसाउनु ल, किनभने नि अब तपाईँले मलाई नि शङ्का गर्नुहुन्थ्यो है, त्यसरी शङ्का गर्नुहुन्थेन नि, म कसैसँग पनि बोल्दिनँ थिएँ तपाईँ बाहेकसँग त।
नरिसाउनु ल,
अनि किन शङ्का गर्नुभएको? त्यसो शङ्का चाहिँ नगर्नु है मलाई, नगर्नु पर्थ्यो।
नगर्नु पर्थ्यो नि।
मैले यतिखेर तपाईँलाई साथ दिइरहन्थेँ, के गर्नु र अन्त
बिहे गरेर नि, ए बिहे नगरी त त्यत्रो शङ्का गर्नुहुन्थ्यो भने,
बिहे नगरी त त्यत्रो शङ्का गर्नुहुन्छ मलाई तपाईँले हुन्थ्यो भने।
हुन्थ्यो भने बिहे गरेर त झन् कस्तो गरी खानै नसकिने गरी आँखा लाउनुहुन्छ होला भनेर छोडेको भन्न एकछिन ल।
ल
ल साथी हो, अब बैगुन पनि सुरु भयो है साथी हो। कसलाई चाहिन्छ है मसँग सम्पर्क गर्नुहोला। तिते भी पनि यहाँ सुरु हुँदैछ। यो चाहिँ के अरे अलिकति घर छेउछेउमा नि आफू खानु, अब बुढेसकाल हुँदै गएपछि त टाढो सब्जी टिप्नु जानु नि गाह्रो झर्को लाग्छ। त्यसैले गर्दा यहाँ नजिकै खेती गरेको है साथी मैले। तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस् ल, सजिलो आफूलाई सजिलो हुन्छ। अब के गर्नु, बुढेसकालले छुन्दै गएपछि त गाह्रो हुने रहेछ। त्यसैले नजिक नजिक यसो एक दुई बोट रोपिराख्यो भने चाहिँ काम लाग्दो रहेछ है साथी। यहाँ आलु पनि छ, बैगुन पनि छ, तिते भी पनि छ, अनि काँक्रा पनि छ। यो चाहिँ मैले आफ्नो किचनको छेउमा है साथी हो।
साथीहरू, म यहाँ सब्जी टिप्दैछु। आइया भाँच्दा भाँच्दा परान भयो साथीहरू, बोटै भाँच्दा भाँच्दा। यी हेर्नु न साथीहरू, सब्जी टिप्दैछु पो म त।
तपाईँहरू के गर्नुहुँदैछ? म त सब्जी टिप्दैछु।
तपाईँहरू के गर्नुहुँदैछ हौ साथी?
विनिताले त मलाई हिजो आज त पत्याउन छोड्यो साथी हो। मेरो काकीले जहिले मलाई झुक्क्याउनुहुन्छ, अबदेखि तपाईँको कुरा सुन्दिनँ भन्नु थालेको छ हौ साथी हो। सम्झाइदिनुहोस् ल विनितालाई।
साथीहरू,
मैले साह्रै झुक्क्याएँ अरे, जयर आउँछ भनेर ढाँटेँ अरे कि, अनि हिजो आज त पत्याउनै छोडेको छ मलाई त।
है साथीहरू, म त पत्याउँदैन पो काकीलाई त। काकी म त के गर्नु, तपाईँले सफा गर काम गर भन्नुहुन्छ, यत्रो काम गर्दा खै मलाई कसैले मन पराउँदैन त काकी।
होइन, अब समय छ नि त, यति छिटो त अनि कहाँबाट मन पराउँछ हौ। भर्खर 15 दिन पनि भएको छैन र 15 दिन पनि भएको छैन होइन र, त्यसो भनेको मैले। अनि काम नै क्लियर भएको छैन नि त। अब एक दिन हेर्न विनिता थाम्छ कि थाम्दैन जोएर निस्किआउँदा। त्यतिखेर मात्रै थाहा पाउँछस्। आउँछ एक दिन न एक दिन मेरो ज्वाइँहरू। विनिताले एकदम उराट लाउँछ मलाई त, के गर्नु होला। बिहे गर्नु यति धेरै रहर छ कि उसको, फेरि केटा खोजिदिँदा मान्दैन।
म पुरा गरिदिन्छु भन्नु नि काकी,
म पुरा गरिदिन्छु विनितालाई जसो गरे पनि ल।
बिहा गर्नु भन्नु। काकी हामीलाई त नि हाम्रो साथीहरूले पुरा हाम्रो म र तपाईँको टिकटक हेर्दो रहेछ होइन, कति राम्री राम्री हौ काकी र भतिनी भन्छ। म त डक डक लाग्छ हौ, खुसी पो लाग्छ।
अनि त
धन्यवाद है हजुरहरूलाई भन्छु म त सबैलाई साथीहरूलाई।
आफू अब आफ्नो अनुहार हेरेर राम्री, तर मभन्दा चाहिँ विनिता राम्री नै छ होइन, तर पनि अब नराम्री नै छु जस्तो लाग्छ नि आफूलाई त होइन, तर राम्री नै छस्।
काकी म त के गर्नु हौ, केटाहरूले झुक्काउँदा पनि म त माथि रुखमा बाँदर जस्तो बस्नु मनपर्छ, ऊ माथि काकी।
माथि किन हौ?
घाँस झार्दै बस्नु पर्छ होला हौ। अनि
माया भन्ने यति गाह्रो हुँदो रहेछ कि विनिता। म सुड्डी त एकदम मख हुँदैछु।
अन्त हेर्नु है साथीहरू, मेरो जिन्दगी देख्दा हरेस लाग्छ। हेर्नु यत्रो घाँसहरू बोक्दै ओसार्नु पर्छ हौ साथीहरू, गाह्रो छ है साथीहरू मलाई त। के गर्नु हरेस लाग्छ हौ जिन्दगी देख्दै साथीहरू।
हेलो हेलो साथी हो, हामी चाहिँ आज यता वर मदन चोक भन्ने ठाउँमा आएको छौँ है। 9 नम्बरको मदन चोक। आइज यता, यहाँनिर बाइकहरू पनि बन्छ है साथी हो। यो कसै कसैले त अब थाहा छैन होला कि, तपाईँहरूको बाइचान्स घुम्नु आउँदा बाइकहरू बिग्रियो भने यहाँ बाइक पनि बन्छ है साथी हो। म हजुरहरूलाई देखाउँदैछु है।
यहाँ चाहिँ मदन चोक है, 9 नम्बरको मदन चोक। अगाडि जान, अगाडि जान, अगाडि हिँड विनिता। विनिता र म चाहिँ आज यता वर आएको असार 15 गते दही चिउरा खाने दिन। अब दही चिउरा हाम्रो आज चाहिँ जुरेन रहेछ होइन। असारै 15 दही चिउरा खाने कसरी? असारैको 15 दही चिउरा खाने। हेलो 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 साथीहरू, आउनु है तपाईँहरू पनि घुम्नु, एकदम रमाइलो छ। हाम्रो सबैभन्दा ठुलो रमाइलो चाहिँ यही है साथीहरू, यहीँ है। हेलो, मकै पनि भर्खर यतिको हुँदैछ, हाम्रोमा त यति ढिलो हुँदैन कि, तपाईँहरूकोतिर त हरियो खाने बेला भयो होला। बिनिता एकछिन पर्खिन, यहाँ साथीहरूलाई, यहाँ गाइजहरूलाई देखाउन हौ हाम्रो मदन चोक, हाम्रो 9 नम्बर, फालेलुङ 5 को 9 नम्बर देखाउँदै जाउँ न। आज हजुरहरूलाई देखाउँदै गरेको है। हिँड हिँड, बोल
हजुर,
बोल।
म त केही भन्दिनँ, केही पनि भन्नु आउँदैन।
विनितालाई चाहिँ के भन्नु आउँदैन रे, के भएको होला हिजो आज विनिताको नि मेरो ज्वाइँहरूले नि सातो पुतलै लग्यो जस्तो छ। पारी पारी चाहिँ मेमेङ माङ्लेबुङ दाङलेक्पा गाउँपालिका जिम्मा अनि एक दिन खुङवा सबै देखाउँदैछु है साथीहरू, हेर्नु होला है। पारी यो चाहिँ यहाँ बाल शिक्षा भन्छ है, यहाँ विनिता जाँदै गरेको चाहिँ पहिलाको पुरानी बाल शिक्षा अहिले त चल्दैन, सबैले बजारमा मात्रै लान्छ, प्राइभेटमा मात्रै, सरकारीमा ध्यान छैन। सरकारीमा अलिक राम्रो पढाउँदैन र पनि ध्यान नगरेको होला हौ। सरकारीमा अलिक लापरवाही नै हुन्छ क्या धेरै कुरा। अब बसी बसी पनि अब नखटी पनि तलब पाइहालिन्छ भनेर नि अलिक लापरवाही नै हुन्छ। त्यसैले गर्दा सबैतिर बन्द हुन थाल्यो। अनि प्राइभेटले महँगै भए पनि प्राइभेटको चल्छ। अनि हामी चाहिँ आज यसो निहुङ तिहुङ, आज पूर्णे पनि हो, अनि यहाँ गुम्बामा बत्ती बाल्नु पनि आएको छौँ। अनि हामी चाहिँ पूर्णे पूर्णिमा वार्ड एक वार्ड छुट्याएर वर्षमा एकचोटि जुर्छ है। यो यसपालि चाहिँ ठ्याक्कै असार 15 चाहिँ हाम्रो पालो, त्यसैले गर्दा हामी निहुङ गर्दै आएको, यता भगवान्सँग पनि आशीर्वाद माग्दै। अनि विनिताले पनि यसो ज्वाइँलाई ज्वाइँ माग्ने हेरेर नि हामी आएको छौँ है। हिँड।
गाई तिहार पनि गर्नु थपो, गोरु तिहार पनि थपो। ल हेर्नुहोस्, हेर्नुहोस् है, काग तिहार, कुकुर तिहार, यो चाहिँ हेर्नुहोस् के त भन्दाखेरि त्यो मनाउने भाँडो।
अनि हामी चाहिँ ठ्याक्कै अहिले गुम्बामा पुगेको है।
यो शास्त्रमा पनि त 10 दिनदेखि उता त छैन नि। 11 गर्नुपर्ने, 12 गर्नुपर्ने, 13 गर्नुपर्ने, के त भन्दाखेरि उनीहरूले जति दिन बढ्दै गयो त्यति दिन त आउँदै गऱ्यो नि त छुरो पैसा ब्राह्मणहरूले, होइन? अहिले मगरहरूले 7 दिनमा चोखिया छ, किन भन्दाखेरि यो संसारमा कहीँ पनि 7 दिन भन्दा त बार कहीँ छैन नि। कहाँ छ त? मुस्लिम कन्ट्रीमा पनि छैन, त्यो क्रिस्चियनको कन्ट्रीमा पनि छैन, हिन्दू कन्ट्रीमा पनि छैन, बुद्धिस्टमा पनि छैन।
यस्तो कुराहरू
बार त 7वटा हो। अनि अब 7 दिनदेखि अब आइतबार सिधो भन्ने, फेरि आइतबार पुग्दा त 8 दिन भइसक्यो नि। 9 दिन पुग्ने बित्तिकै त सोमबार पनि थपियो, 10 दिन पुग्ने बित्तिकै मङ्गलबार पनि थपियो। के भयो? बार दोहोरियो। अब फेरि आइतबार, सोमबार, मङ्गलबार, यो के हो? भनेपछि नेखे बच्चाको ज्याचा गर्ने मात्रै हो, त्यो दिन बढाउँदै 7 दिनभन्दा त बार कहीँ छैन, हो कि होइन? हो। एउटा कारण चाहिँ यो कारणले पनि 7 दिनमा मगरहरू चोकिँदैछ है, हो कि होइन भन्नुहोस् त? वापाज्यूहरूले पनि भन्नुहोस् है, हजुरहरूले भनिराख्नु पनि भयो होला नि।
यो चाहिँ कुरा त अहिलेसम्म मैले यति बारमा यस्तो हुन्छ भनेर चाहिँ सुनेको छैन हजुर।
हजुर,
यो कुरा चाहिँ मैले
अब 49 वर्ष, 49 किन गरिरहेको छ लु भन्नुहोस् त? 49
त्यो थाहै छैन, अब थाहै नपाई गरिरहेको छ।
7 बारमा बार हुन्छ, 7 बारमा चोखिने।
सात साता 49।
अनि अब बुद्ध
त्यो चाहिँ थाहा छ।
7 7 49 हो, 7 7 49 हो।
जन्मिँदाखेरि 7 बजे हिँडेको, अब बुद्धको आमा 7 दिनमा मरेको त्यस्तो भनेको त
अनि त्यो 49को
भन्छ होइन।
7 7 49।
7 लागेको हुँदैन। अनि 7
हजुर, त्यो त डबल भयो। 49 गर्नमा चाहिँ के छ भन्नुहुन्छ भने भगवान बुद्धले
लु विनिता बोल त, गाउँघर त यहाँ आफ्नो भाषाबाट यता हेर।
म भयो, म मेरो भाषादेखि त बोल्दिनँ, बुझ्दैन।
बुद्धत्व प्राप्ति गर्नको तपस्या बस्नुभयो नि।
आफ्नो भाषा बुझ्दैन? बुझ्नुहुन्छ त नि, कस्तो।
बुझ्दैन हौ,
ल अब के भनी पठायो पठायो।